नेपाल विद्युत प्राधिकरण एउटा कठिन परिस्थितिमा छ। कठिन परिस्थिति यस अर्थमा होइन कि नेपाल विद्युत प्राधिकरण घाटामा छ, त्यो होइन। नेपाल विद्युत प्राधिकरण एउटा यस्तो बाटोको बिचमा उभिएको छ जहाँ अगाडि बढ्नु हामीलाई अत्यन्त बाध्यात्मक अवस्था छ। पछाडि 28,500 मेगावाटको सरकारले तोकेको उन्नति प्रगतिको लक्ष्य छ। 3,500 मेगावाटको प्रसारण प्रणाली र वितरण प्रणालीलाई हामीले धान्न सकिरहेका छैनौँ। हाम्रो संस्था, हाम्रो वितरण प्रणाली र प्रसारण प्रणाली त्यति कमजोर छ, ट्रिप भइरहेको छ। किन ट्रिप भइरहेको छ? आज एउटा रुख ढल्यो, एउटा ट्रान्समिसन लाइन ट्रिप भयो, सिस्टम ट्रिप भइरहेछ। त्यो किन बलियो बनाउन सकेनौँ? हाम्रो आर्थिक अवस्था, हामीले त्यसमा गर्नुपर्ने लगानी हामीले पर्याप्त पाउन सकेनौँ। विगतमा जति गऱ्यौँ त्यसले पुगेन। 3,500 मेगावाटको हुँदा त यस्तो अवस्था छ, पछाडि हामीले 28,500 मेगावाटले ठेलिरहेछ। हामीले गरेनौँ भने यो ऊर्जा क्षेत्र कहाँ पुग्ला? यो ऊर्जा क्षेत्रको लागि हामीले विद्युत प्राधिकरणलाई बचाइराख्नुपर्नेछ। हो, अघिल्लो वक्ता साथीहरूले भन्नुभयो जस्तो 10,000 मेगावाट पुगौँ या 28,500 मेगावाट पुगौँ, त्यसपछि हामी खण्डीकरण हुन तयार छौँ।